एकछिन यस्तो भयो यार।
के हो?
हाम्रो भान्जीले फेरि अर्को खुत्रुके लिएर फेरि पैसा जम्मा गर्नु सुरु गरिसकेको छ। अब यो कसको लागि?
यो?
अँ।
ममा।
मम्मीको लागि अरे हजुरहरू। अब यो चाहिँ। हेलो, नमस्ते सबैजनालाई, स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। मेरो पनि अहिले स्वास्थ्यमा अलिक सुधार हुँदैछ हजुरहरू, होइन? अनि आज चाहिँ हजुरहरू अलिकति समस्या के आइलाग्यो भन्दाखेरि म पनि दबाईकै भरमा बाँचिरहेको छु अहिले चाहिँ भन्नुपर्दाखेरि, होइन? यो दबाई नै मेरो खाने टाइम भयो, अहिले 9 बजिसकेको छ। हुँदा हुँदा हामी त ठुलो मान्छे हो, सहन सकिन्छ, होइन? सहन सकिन्छ नि त, सहनु पनि पर्छ। तर केटाकेटीले सहनु पनि सक्दैन। त्यही माथि ठ्याक्कसँगले आज चाहिँ मेरो भान्जीको पनि हिजोसम्म त नर्मल थियो हजुरहरू, त्यति साह्रो टेन्सन थिएन, सानो यहाँ आनो आएको थियो। आज बिहान त यत्रो भएर त्यो आँसु मात्र आउने, फेरि छुक्को छुक्कै गर्ने, अनि गाह्रो भइरहेको छ उसलाई। त्यही भएर आज चाहिँ अब यो घराइसीले मात्रै हुँदैन, मेडिकल त लानु पऱ्यो, डक्टरको सल्लाह सुझाव त गर्नै पर्ने रहेछ भन्ने मैले पनि थाहा पाएँ। यो मेरो पनि यति साह्रो नहुने, यो घाँटीको घरमै बस्ने हुँदाखेरि साह्रो भयो। त्यही भएर आज चाहिँ मेरो भान्जीलाई अब स्कुल ड्रेस लगाइवरी स्कुल पुऱ्याउँदा पुऱ्याउँदै सुरुमा मेडिकल लानु पऱ्यो, अनि मात्रै स्कुलमा ल्याउनु पऱ्यो। सकेन भने म छुट्टी गराएर भए पनि सरहरूलाई भनिराखेर ल्याउँछु हजुरहरू, होइन? यत्रो आनो आएको छ हजुरहरू यहाँ, कति ठुलो क्या। उसले त्यो किताबहरू हेर्नु पनि गाह्रो छ क्या, उसलाई गाह्रो छ। उसको मम्मीले छोडेर गएपछि उसलाई पनि धेरै समस्या आइरहेछ, भान्जीलाई पनि तनाव भएको होला नि त बिचरा उसलाई पनि। हिजो त बजार गएको थियो, साह्रै गाह्रो छ हजुरहरू। अनि हाम्रो भिनाजुसँग कुरा भइरहेको हुन्छ, अब भिनाजु भोलि आउँदै हुनुहुन्छ। सुरुमा हजुरहरू यो दबाई चाहिँ मेरो घाँटीदेखि जाँदैन क्या, मनै नपर्ने। टन्सिलको दबाई। म ठुलो मान्छे भएर पनि कसम दबाई खान सक्दिनँ हजुरहरू, केटाकेटीले झन् कसरी खान्छ। मिल जानुपर्ने छ, साह्रै कोदोको खोले खानु मन लागेको छ। यो दाल भात मासु खाए पनि स्वादै थाहा पाउँदैन अहिले यो जिब्रोले के भएको भएको, स्वादै हराएको छ। अनि खोले चाहिँ सलल खानु मन लागेको छ। खोले खाँदा चाहिँ बिजाउँदैन क्या। अनि चिसो चटपटे साँच्चै नै हामीले धेरै नै खान्थ्यौँ साथीभाइसँग भेट्दा ओर्दा। मैले अहिले चाहिँ 3 दिन भइसक्यो खाएको छैन, साह्रै नै साह्रो भयो नि त। जिब्रोमा घाउहरू पनि यति ठुलो लागेको छ। हिजो फर्केरी पानीले कुल्ला गरेर अलिक सजिलो भइरहेछ हजुरहरू। Thank you so much सबै मेरो भिडियो हेरेर माया गरिदिनु हुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much है त। हाम्रो अहिले यो खराब समय चलिरहेछ हाम्रो फ्यामिलीमा, र पनि आँट हौसला भरोसा दिइरहनु हुने चाहिँ हजुरहरू हुनुहुन्छ क्या, मेरो युट्युब फ्यामिली नै। आँट दिनुभएको छ, हौसला ज्ञान गुणको कुराहरू धेरै दिनुभएको छ कमेन्टभरि। Thank you so much तपाईँहरूलाई मेरो मनभित्रैबाट यो चाहिँ हाम्रो परिवारको तर्फबाट thank you भन्न चाहन्छु। ल हजुरहरू होइन, अब हाम्रो भान्जी चाहिँ 9 बजिसक्यो, स्कुल जानलाई रेडी हुँदैछ। तर यो उसको आँखाको घाउ मैले चाहिँ हिजो हेर्दाखेरि सानो थियो, खै नजिकमा ल्याउ त, आज यस्तो भइसक्यो क्या, आँसुसरी भइसक्यो। केले घोचेको हो कि भान्जी, तिमीलाई थाहा छ आफै?
यो गुना त यो के पो टिकाराम मामालाई नै औषधि भन्नु।
गर्थ्यो नि त पहिला। कतिवटा बुकको छ 4 क्लासमा त?
सातवटा।
सातवटा बुकको कपी छुट्टा छुट्टै हुन्छ कि एउटा एउटा मात्रै चलाउँछौ कि एउटैमा लेख्छौ?
छुट्टै छुट्टै।
भाउजूको नजरमा यो कस्तो छ भाउजू? यो पाकेको छ नि नि?
पाक्नु त पाकेकै छ, हिजो सेतो पाएको थियो, अहिले त फुटी फुटी पो छ जस्तो छ त।
यो लगेपछि नि भाउजू, अब के गर्छ भने डक्टरले चाहिँ निचोर्छ, अनि मलम हालिदिन्छ, भोलि नै निको भइहाल्छ। ओके? डराइरहेछ नि, निचोर्छ भनेर यत्रो मुख हाँ भरिरहेछ। ओके पर्छ न?
डर लाग्यो।
ल, अनि भोलि निको हुन्छ नि त। यिनीहरू निकाल्ने बेला भएन भाउजू अब? घाममा चर्दैन हौ अहिले त।
रिसाइरहेको छ।
अहिले त झन् चर्छ त, भरेको छैन झन् पानी। के सिकेँ फेरि फुक गर्ने?
के गरेको थियो? हँ? गराउनु त।
सिकेछ। फुक।
हँ?
पानी फुकेको नि पानी।
कसले सिकायो यस्तो गर्नु? लु, कसले सिकायो?
मैले गरेर अस्तिको दिन देखेको।
छि। ल, फाइनली हजुरहरू, हाम्रो भान्जीले फेरि अर्को खुत्रुके लिएर फेरि पैसा जम्मा गर्नु सुरु गरिसकेको छ।
कलरको भनेको होइन नि।
उसको बाबालाई दिने पैसा छुट्याइवरी पनि, उसले खाने पैसा राखिवरी पनि। ल, फेरि आजदेखि सुरु गर्दैछ। पर्छ न? अस्ति जमाएको त लु, मम्मी बाबाको लागि भन्यो, बाबालाई दियो। अब यो कसको लागि?
यो?
अँ।
ममा।
मुमा? ल हजुरहरू, हाम्रो मम्मीको लागि अरे। हिजो मम्मीले 20 रुपियाँ चलाउनु भएको छ अरे।
पर्सनालाई भनेको मम्मीलाई मुमालाई 20 रुपियाँ दिएको छु बोजूलाई भन्दै।
मैले हिजो सब
ल हाम्रो मम्मीको लागि अरे हजुर अब यो चाहिँ, किनभने हाम्रो पर्सना भान्जीले बोजूलाई असाध्यै माया गर्नुहुन्छ नि त। सुरुमै भान्जी 100
50, 100, 150,
तिम्रो मम्मीले माया गरेन त, तिम्रो मम्मीले माया गरेन त, अब फ्याँक्यौ।
150 तिर्छको।
मलाई त माया गर्नु पऱ्यो त, तेरो जन्मदिने मम्मीले
250।
घिनाएर छोड्यौ। अब नराख यो सबै दिनमा डब्बै राख। अब पैसा त नि, अब त दिने पैसा त छैन त।
अनि स्कुल जाँदा खाने भान्जी?
अब पछि त्यहाँ हुँदा हुँदा मैले हाल्दिनँ अझै पुरा।
यी कलर मिलेको छैन। त्यो ओरेन्ज
स्कुल जाँदा चाहिँ नखाने, सबै हालिहाल्ने,
खान्छु।
अनि त्यो खाने राख न।
हिजो तिम्रो नम्बर याद खोइ 600 छ राखे तेरो 600 हालेछ खोइ।
यति मात्र खाऊ। खसीहरू अनि हुँदै त नि हालेको।
अँ हिजोको अहिले हालेको।
यो मुमालाई पनि राख्नु लाग्यो होइन, अनि सेप हुन्छ। ल त्यहाँ हेर्नु आँखा पाकेको छ अरे, प्रदीपले मलम हालिदिन्छ, लगिहाल्छु म। ल हाम्रो मम्मीलाई नै जिम्मा दिएको छ है हजुरहरू, यो चाहिँ भान्जीले मम्मीकै लागि जम्मा गर्दै गरे। अब चाहिँ अस्ति उसको मम्मी र उसको बुवाको लागि, अब चाहिँ मम्मीको लागि भयो। कान्छी वा त जाने भन्दैछु। ल यो अराएर यसरी हिँड त, म यो लिएर आउँछु सिधा है। यो हातले मात्रै, यो हातले सिधा यसरी सम्म होइन, यसरी यसो गर त, ऊपर बाटोमा निक्ल ल, सिधा यसरी, सिधै आउन सिधा, अँ सिधा, हात सिधा, हो यसरी।
होइन
ल बाटोमा निक्ल ल, म साइकल त्यत्तिकै बसिरहेको।
हजुर, उयोहरूको सोलनहरूको
त्यहाँ हेर न भाइले पनि जानु खोज्दैछ, के भन्दैछ भाइले? ल मेरो कान्छी नानाको साइकल ल्याएको, त्यो फुच्चेले पछाएर ऊ रुनु थाल्यो, छोरा रुनु थाल्यो। के गर्नु, रोएर साइकलमा लड्छ, स्कुटी भए पो, स्कुटी जस्तो कुरा भए पो लानु। अब चाहिँ मामा भान्जी लाग्यो, भान्जीलाई मेडिकल लगेर त्यो उसको आँखा प्लाट प्लुट डक्टर साहबले के के गर्नुहुन्छ, त्यस पछाडि सानैदेखि मेरो जस्तो भन्नु त गाह्रो हुन्छ, त्यही भएर लगिहालेको। मम्मीले त पाएको छैन भन्दै हुनुहुन्थ्यो, पुऱ्याएर राखेर मेडिकल त्यहीँ हो। तिमी त्यसपछि स्कुलमै बस ल उता उतै। आज हजुरहरू म चाहिँ मिल जानुपर्ने छ, कोदो पिसाउनु धेरै टाढो जानुपर्छ यहाँबाट, ओ तल जानुपर्छ त्यो डाँडा। अनि एक्लै त हुँदैन, मेरो साथीलाई बोलाउनु पर्ला, भ्याउँछ भने सुनिल साथी लान्छु, नत्र एक्लै पनि गइहाल्छु। ल चढ भान्जी।
कसको गाडी हो?
त्यो गाडी खै कसो बिग्रेको। स्कुलमा सरहरूले अहिले त खाजा दिनुहुन्छ अरे त हो, क्यान्टिन छ अरे त होइन?
क्यान्टिन छ त।
कति बजी? 1 बजी?
1:15तिर।
ल डाक्टर साहब भएकोमा जाऊ त। यस्तो निक्लेको छ यो आनो कि के हो यो?
भित्र फर्केछ नि त पर्दा।
यसलाई ननिचोरिकन मलम मात्रै दिँदा हुँदैन डाक्टर साहब?
सुकाउनु।
के भएको डाक्टर साहब, यो आनै हो?
कसले निचोर्दै गयो?
आफै त्यो कोटाउँदो रहेछ क्या, चिलाउँछ अरे, अनि कोटाउँदाखेरि त्यो
चिलाउँछ कि दुख्छ? नचलाऊ ल, चलाउनु हुँदैन।
चलाइबस्छ नि त। एकछिन एकछिन सहन, भोलिदेखि च्वाट्टै। डाक्टर साहबले छुएपछि यस्ता घाउ त। ओए यता देखाउ त कस्तो भयो यार।
के भयो?
नचलाउ नचलाउ नचलाउ, गइसक्यो, फोहोर फोहोर गइसक्यो, पिप गइ देखाउँदै त ठिक भइसक्यो अब।
यहीँ आऊ ल।
वा
नुन पानी चाहिँ पकाउने होइन, अनि सहन सक्ने बनाएर सेलाउने, अनि कपडा सफा निचोर्ने अनि सेक्ने।
जस्तै सेलाएर सेक्ने भन्नाले कसरी?
नगर तिमी आँखा हातले नगर ल, यसले थिच ल एकछिन। सहन सक्नेले कपडा चोर्ने निचोर्ने यसरी ल।
यसरी चौपाल्दै यसो सेक्नु। बिहान कति बेला त्यो चाहिँ सेक्नुपर्ने?
बिहान बेलुका
बिहान बेलुका एक एक टाइम। अनि यो बिर्सिहाल्छु र
हो त्यो यो आँखाभित्र लाउने,
पुरै भित्र
आँखाभित्र यो बाहिर घाउमा अलिअलि
3 टाइम, यो पनि 3 टाइम
यो खान दिने बिहान बेलुका ल। यो सुकाउने हो यो
खानापछि।
यति बिहान यति बेलुका।
यति पछि बिर्सिँदिनँ म।
यो बाहिर थोरै अलिकति ल, यसरी तान्ने अलि तल
अब त स्कुल टाइम भयो, कति बेला मिलाउनु नि? यो भरैदेखि गर्दा हुन्छ?
भएदेखि
ठिक छ, यति भए डेटल चाहिँ यति भए भान्जी।
म यो लगाइदिन्छु लाउने चाहिँ।
नछुनु अरे नि त्यहाँ, के भन्नुभयो डाक्टर साहबले? छोड त, यता देखाउ त, हराउ न, कस्तो देखिन्छ। ए अब त ठिक भइगयो नि, अघि भन्दा त पर्छन। तिम्रो यो कपालले गर्दा हो क्या यस्तो चाहियो चिम्टी।
3 दिनपछि आउनु नत्र यसलाई थोरै खोलेर पिप निकाल्छु ल।
ल ल्याउनु पर्यो नि। हस् ल, हाम्रो भान्जीको चाहिँ हजुरहरू चेकअप पनि गरिसक्यो। भान्जी चाहिँ 1 बजीसम्म मात्रै पढ्छु, आँखाले साह्रो बनाइरहेछ भनिरहेछ। अब हेरौँ। नमस्कार हरि सर। भान्जीको सर हेर्नु न, यो हिजो यो आँखा हेर्नु न यस्तो भएर नि यो।
ला हौ,
ए खै यो सर के भएको, हिजो त्यही भएर स्कुल पनि हुन सकिनँ, यो आँसु आएर सर एकदम समस्या छ कि हजुर।
कहाँ ठोकै, कहाँ ठोकै? भित्र आन्नु छ क्या?
अनि आज चाहिँ निचोरेको, अनि आज चाहिँ रेस्ट दिनु भन्दैन थियो, तर सर मिल्छ भने 1 बजीसम्म चाहिँ पढाइदिनुहोस्, त्यसपछि 1 बजी सर दबाई औषधिको।
अँ ल ल ल, उसको अस्ति दुईवटा किताब किनेको छ नि होइन, इङ्ग्लिस र त्यो पैसा लानु उसलाई भनेर।
हजुर सर, हजुर
ल
हुन्छ नि सर। यो सर मिल्छ भने आज एक दिन चाहिँ छुट्टी गरिदिनुहोस् न ल, यो दिउँसो 1 बजी।
ल ल ल ल, हुन्छ, मिल्छ मिल्छ, 1 बजी खाजा खाएर यो आउँछु ल।
हजुर सर, यो आँखामा सर यो आँसु आएपछि नथाम्ने रहेछ क्या।
थाम्दैन यो, ठिकै छ, ल ल ल।
हुन्छ सर, ल ल पठाउनुहुन्छ ल सर, 1 बजीसम्म पढ्नु ल। ल भोलिदेखि सर कन्टिन्यू हुन्छ नि यसको। ल बस अब साथीहरूसँग बुक म्याच 1 बजी आउनु होइन, दबाई घरमै हामी ल्याइदिन्छु ल। हजुर सर अब ल हजुरहरू, हाम्रो भान्जीलाई चाहिँ छुट्टी त मैले मागिदिइसकेको थिएँ, तर अन्तिममा भान्जीले सक्दिनँ भन्यो, झन् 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 आँखाबाट आँसु बग्यो क्या, त्यही भएर पढ्नु पनि नसक्ने अवस्थै भएर लास्टमा चाहिँ फेरि अन्तिममा अनि मैले छुट्टी नै फुल छुट्टी नै मागेर ल्याएँ। अनि सरहरूले भन्नुभयो आजको चाहिँ हाजिर बनाइदिनुहुन्छ अरे, आज एब्सेन्ट बनाउनु हुन्न अरे क्या, किनभने उपस्थिति थियो नि त, अनि हाजिर चाहिँ बनाइदिनु भयो। आज भान्जी स्कुल नगए पनि स्कुल गएकै बनाइदिनु भयो सरहरूले चाहिँ होइन, हाजिर चाहिँ लगाइदिनु भयो। अब तातो पानी बनाउँदै सेक्दै 2 दिन बिदा छ, शनिबार आइतबार सोमबार चाहिँ मजाले ठिक हुन्छ। पोल्दैछ घरमा चाहिँ भान्जी फेरि होमवर्क चाहिँ गर्नुपर्छ नि ल, माइजूले पढाउँछ तिमीलाई। ल हजुर, यो चाहिँ हाम्रो कोदोको अब हामीले चाहिँ ढिँडो खानुपर्ने छ, त्यही कारणले गर्दाखेरि यो चाहिँ हजुर तिम्रो त नामै भुम भुम राखिदिनु अरे नि छोरा, कमेन्टमा त्यसो भनेर भए तिमी जति बेला पनि भुम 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 भन्छौ। नमस्ते गर्नु नि, भुम भुम दिन्छु नि त्यसलाई। आइनाम्मा भुम नहेर्ने हजुरहरू, गाडी नदिएर रुको ल। ल आउनु आउनु भुम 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 आउनु आउनु, भुम भुम देखाउँछ छोरालाई भुम भुम। ल यहाँ बस्नु हजुर, हेर्नु न गाडी नदिएर रुको, लु बस्नु त, ल बस्नु भुम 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 भुम। ल सबै कामहरू फाइनल गरेर अहिले चाहिँ मेरो साथी सुनिल पनि आइसकेको छ। हामी चाहिँ अब 10-12 केजी कोदो लगेर जाँदैछौँ सुनिल साथीसँग मिलतिर। हजुरहरू अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि हाम्रो भाइरल चाँजु खोलामा आइसकेका छौँ, चाँजु पुल। हेलो, ऊ चाहिँ डराएर आएको थियो हजुरहरू। ल आज चाहिँ मलाई कोदो रोपाउने रहेछ, मैले चाहिँ कोदो लगेर जाउँ मिलमा भनेको फोनमा, उसले चाहिँ कोदो रोप्नु सघाउ भने जस्तो सुनेछ, अनि सोच्दै आएर ला अब मेरो नङहरू चाहिँ जाने भयो आज कोदो रोपाइमा परेर सोचिरहेको रहेछ। मिलमा हो कोदो रोप्नु होइन भनेको गम्ता खुसी छैन। हेर्नु तिमीलाई म छुनै दिन्न, बोक्ने पिस्ने सबै मेरो काम भनेर खुसी भएर ऊ चाहिँ अगाडि अगाडि सानमा गइरहेको छ मेरो साथी सुनिल चाहिँ। हजुरहरू अब लडाउ न। अब चाहिँ हामी मिल जाँदैछौँ हजुरहरू, 5 मिनट जति लाग्छ होला हामीलाई यहाँबाट जान। ल त ल हजुर, हामी मिल त आइसक्यौँ है, हाम्रो यहाँ जोख्नुलाई रेडी पनि छ, तर मिल चलाउने हाम्रो अङ्कल चाहिँ बिरामी भेट्नु हस्पिटल जानुभयो अरे, यता हाम्रो दाइले भन्दै हुनुहुन्छ सोद्धाखेरि। अब बिरामी हेर्नु जानुभएको मान्छे अहिले त आउनुहुन्न पक्कै पनि हस्पिटल जस्तो कुरा। सम्धिज्यू अब के गरौँ हामी?
हेर न, अब गरिदिन्छु त भनेकै हो नि, अब गरिदिन्थ्यो नि, मान्छे नै छैन।
अब यसो गरौँ, त्यो मिलको धनीको नम्बर रहेछ अगाडि, त्यो लगेर जाउँ अनि भरे फोन गरौँ ल।
हजुर, पिसिदिइराख्नु भन्नु।
बेलुका लिन आउनुपर्छ हामी, बेलुका तिमीलाई नै लिएर आउँछु ल।
हुन्छ, ओके।
नम्बर टिप त
नम्बर 972695 212।
कहाँ देख्यौ?
टिपा नभइहाल्छ, त्यही हो।
होइन भने
थाहा छैन हौ नम्बर, मलाई नम्बर त छैन नि। कहाँ छ नम्बर?
नम्बर सम्बर खोजेर भए पनि लानेछौँ।
नम्बर छैन।
आमामामा कस्तो मजाले सुतिरहेछ हजुर। हाम्रो भाउजूको सुँगुर चाहिँ यसलाई पुरा उयो भइरहेछ भाउजू, हावा आएर हेर्नु न त्यहाँ कस्तो बसिरहेछ। दाम मिलेको छैन नि भाउजू त्यसको?
खै अस्ति
होइन, आशिष भेनालाई दाजुले लैजाऊ भन्नुभएको थियो नि त अस्ति त, मिलेको थियो नि त दाममा जिउँदै।
त्यतिमा 18-19 का घर त दाजु।
20 भन्नुभएको थियो। माथि भाउजू हामी बसाइ सरेर आउँदा यत्रो थिएन नि यो। घरमै काट्यो भने चाहिँ भाउजूले कान दिनुहुन्छ अरे हजुरहरू, मलाई अस्ति भन्नुभएको छ। बोकेको साटोमा छुनु त उठ्छ कि कस्तो सुधो भएको यो,
सुकिरहेको छु।
साह्रै सुधो भएको नि। बुढी भयो नि भाउजू अब त्यो होइन रे यो?
के को हुन्छ बुढी,
कति महिना भयो यो पालेको चाहिँ?
के को हुन्छ बुढी भन्नु।
बसाइ सर्दाखेरि हाम्रो भाउजूको सुँगुर हामीले तुर्लुङ्ग झुन्डेर ल्याएको थियौँ हजुरहरू, अहिले त ठुलो भइसक्यो। दाम काम नमिलेर मात्रै हाम्रो भाउजूको सुँगुर बसिरहेछ हजुरहरू, नत्र भने अस्ति नै बेचिहाल्नुहुन्थ्यो। सुधो भएर क्या भाउजू यो कति सुधो भएको न।
कता जानु मिलमा त?
मिलमा भाउजू अब एकछिनमा 3 बजी बोलाउनु भएको छ, 3 बजेपछि जानु होला नि। अब 3 त बस्नै पो लाग्यो, अब त 2:30 भइसक्यो। हाम्रो सेविका आएपछि जानु न, सेविकासँग, सेविका आएपछि जानु नि घाँसमा त दुईजना आउँछ होला नि। मुखभरि हिजोदेखि फर्केरी हालेर अलिकति सन्चो अलिअलि भइरहेछ हजुरहरू यार। कति दिन फर्केरीले मुख कुल्ला गर्नुपर्ने थाहा छैन। बडो समस्या छ हजुरहरू। 2:30 भइसक्यो अहिले, अब 3 बजेपछि हजुरहरू जानुपर्ने छ। 3 बजी त गइँदैन होला, 3 3:30 त्यस्तै बज्छ हजुरहरू। अहिले चाहिँ 3 बजिसकेको छ अनि पानी पर्ला पर्ला जस्तो भइरहेको छ हजुरहरू। अब त हुनु पनि अब घाम पनि गइसक्यो नि त, 3 बजिसक्यो, धुम्म भइसक्यो है। पानी पर्ला पर्ला जस्तो होइन, नुन पानी होइन यो फर्केरी पानी हो।
नुन पानी
चारो त मन पर्दैन है।
न
अघि केले तताउनु भयो, ए सफा गर्नुभयो माइजूले? तातो पानीले? अनि दबाई हालिदिनु भयो माइजूले?
गर्नु त भएन। आँखामा लाउने दबाई र
यता हेर त, कसले हालिदिनु भयो दबाई?
माइजूले।
सबै हालेको? अलिक सन्चो भएको छ? आँसु चाहिँ बोक्नु छोडेर हजुर हाम्रो भान्जीको आँखामा चोट, मामाको यहाँ हेर न कत्रो छ घाउ, कहाँनिर छ हेर त?
यहाँ छ, यहाँनिर
ठुलै छ।
यत्रो देखाऊ।
अब तिम्रो छुट्टी कति दिन?
भोलि र पर्सि
भोलि शनिबार होइन, आइतबार पनि छुट्टी, 2 दिन छुट्टी भनेपछि सोमबारदेखि जाँदा कहाँ जाने हौ?
सोमबार त आउँदिनँ होला।
घर जाने फेरि?
भोलि पापा आउनुहुन्छ र।
अनि स्कुल छुटाउने अनि भान्जी फेरि बाबासँगै जाने उतै? हाम्रो भान्जी बाबैसँग बस्नु रहर गरिरहेको छ हजुरहरू। अब 1 साल मात्रै यता पढ्ने भएको छ अनि भिनाजुले पनि बिचरा अब सँगै राख्ने इच्छा गरिराख्नु भएको कारणले ऊ सुनिहाल्नु उसकै मुखबाट। भोलि बाबा आउनुहुन्छ होइन, भोलि हाम्रो भिनाजुसँग पनि हजुरहरू, हाम्रो भेनालाई चाहिँ पहिलोपटक मैले हजुरको माझमा देखाउँदैछु यो बाजी। अहिलेसम्म च्यानल खोलेदेखि मेरो भिनाजु र मेरो यहाँ भिडियो चाहिँ मैले ल्याएको छुइनँ, किनभने त्यस्तै अब भिनाजु 2 वर्षदेखि नै माथि बाध्यताले होइन त्यस्तो सजाय भोग्नु जानुभयो। म पनि 2 वर्ष विदेश, ए विदेश अरे विराटनगर बसेर काम गर्दै त्यस्तै हो। ल रेस्ट गर तिमीहरू जाऊ, अहिले भान्जीको रेस्टिङ छ। म चाहिँ हजुरहरू यो फर्केरी पानीले मुख कुल्ला गर्नु हजुरहरूले धेरै कमेन्टमा भन्नुभयो, गरेको साँच्चै राम्रै हुँदो रहेछ। नरिवल पानी पनि भन्दै हुनुहुन्थ्यो, मलाई नरिवल पानी चाहिँ एकदम रहर लागेको थियो, भेटिएन गाउँमा हजुर, सिजन पनि छैन नि त, त्यही कारणले गर्दाखेरि। अनि त्यस्तै अनि अर्को कमेन्ट पनि देखिरहेको थिएँ क्या, त्यो उयो हाल्नु परिरहेको भएको थियो क्या, के को मप हौ पाउँदैन हजुर। यी पोलेरै मरिन्छ हजुर कसम, ए रोग लाग्लो। अब हजुरहरू साह्रो साह्रै भइरहेछ, अलिकति चाहिँ सन्चो। अब भोलि 2-3 दिनमा पनि यसो गर्दा पनि ठिक भएन भने चाहिँ मेडिकल जानु पर्यो म पनि। त्यही हो हजुरहरू, अब 3 पनि बजिसकेको छ अहिले चाहिँ होइन। अब आजको भिडियोहरू धेरै लामो भइसक्यो, बिहानैदेखि भिडियो सुरु गरेपछि दिनहरू यसरी नै बित्यो। अब मेरो साथी सुनिललाई म फोन गर्छु, अनि ऊ भ्यायो भने उसलाई पनि लगेर मिलमा फेरि जान्छु, नत्र एक्लै भए पनि गएर म ल्याइहाल्छु त्यति त। अनि साथी भ्यायो भने चाहिँ उसलाई पनि बोलाउँछु। तल मिलमा कोदोको ढिँडो खोले खानुपर्ने हजुरहरू, त्यही भएर दिइरहेको, अघि चाहिँ पिस्न सकिएन। सुनिल साथी पनि घर गइसक्यो। आजको भिडियो यति नै हजुरहरू। घरमा सबै यो मार्गीले 8 दिन 9 दिन चाहिँ सुताउँछ नै अरे क्या, धेरैजनाले भन्नुहुन्छ। प्रायः त हाम्रो छिमेकीहरू पनि सबैजना मार्गीले, कोही भर्खर समाउँदैछ मार्गीले, कोही भर्खर जाति हुँदै, कोही भर्खर बिचमै त्यस्तो भइरहन्छ। मेरो पनि टाउको दुख्नु छोडो, हातखुट्टा कटकट खानु पनि छोडो, मेरो समस्या भनेको अहिले यो घाँटी दुख्ने र जिब्रो मुख छालाभरिको घाउ मात्रै। त्यही हो, छालामा त आयो आयो, जिब्रोमा चाहिँ पहिलोचोटि आयो क्या, यत्रो यत्रो हेर्नु न, चोक्टाइ पो छैन त हौ, चिमटेको जस्तो। अनि हजुरहरू अहिले मेरो नानी छोरा मम्मी चाहिँ माथि पसल जानुभएको छ।
आजलाई चाहिँ हजुरहरू यति नै। अनि भोलि अर्को भ्लग लिएर फेरि तपाईँहरूको माझ उपस्थित हुने नै छु। भोलि चाहिँ भेनासँगको भ्लग आउँछ होला मेरो सायद। अनि यति भन्दै आजलाई चाहिँ म फ्रेस भएपछि हजुरहरू, यो सबै मेरो रोगले च्यापेको छोडेपछि भेनाको घर जानेछु। भेना सँगसँगै धेरै मैले भिडियोहरू चाहिँ ल्याउने नै छु, किनभने म धेरै जस्तो भेनासँगै हुनुपर्नेछ, भेनालाई हेल्प गर्नुपर्नेछ। आजलाई यति नै। प्लिज नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला। अहिले त दिनमा 20-30 जना सब्सक्राइब बढिरहेछ हजुर, त्यही thank you so much. 20-30 जना जोडिराख्नु भएको छ हरेक दिन, खुसी पनि लाग्छ हजुर। अनि 27,000 पुग्न आँटेको छ, एकदम खुसी लाग्छ। Thank you so much. आफ्नो अमूल्य समय खर्च गरेर भिडियो हेरेर साथ दिइरहनु भएको छ, सबैजनालाई thank you so much भन्न चाहन्छु मेरो फ्यामिली कोही तर्फबाट। भन्दै आजलाई चाहिँ यति नै हजुर। भोलि फेरि अर्को भ्लग लिएर 4 बजीदेखि 5 बजीसम्म भिडियो आइरहेको हुन्छ मेरो चाहिँ हजुर। माझ उपस्थित हुने नै छु। पानी पनि पर्ला जस्तो छ हजुर, आज चाहिँ पानी पऱ्यो भने हाम्रो कोदो रोपाइ पनि भइरहेछ, तल अदिया गरिरहेको छौँ, राम्रै पनि हुन्छ। आजलाई चाहिँ भन्दै बिदा हुन चाहन्छु हजुर। हस्त नमस्ते सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै माया अनि thank you so much यति धेरै मायाको लागि। ल।